म कहाँबाट आएको? एकजना कोही पनि थिएन त्यहाँ, गेट मात्रै खुल्ला। अनि दुई तिनचोटि बजायौँ, बन्द हो कि के हो भनेर। त्यो हाइवे भन्दा पनि राम्रो लागिरहेको छैन। भेट्यो। हजुरको नाम?
कण्ठबहादुर सोटे।
कण्ठबहादुर सोती मगर। ए अब यो दमार चोकबाट तपाईँहरूलाई यो पारी बतासा हुँदै अनि राईकोट हुँदै विभिन्न पहाडी भागहरू थिचोदै हामी नवलपुर जिल्लामा छौँ भने अब तपाईँहरूलाई म पाल्पा जिल्लामा लानेछौँ। पाल्पा जिल्लाको मित्याल भन्छ के के भन्छ त्यो काउली डाँडातिर हुँदै हामी यो गुराँसे डाँडातिरबाट तपाईँहरूलाई घुमाएर सट्टै फेरि नवलपुर जिल्लामा नै झार्नेछौँ भन्दा अब हाम्रो यात्रा सुरु हुन्छ। आजको पनि हाम्रो राइडर भनेको सुशील प्रो नै हुनेछ है त। ल पाल्पाबाट गाडी आइरहेको छ अहिले। दमारको चोकबाट अहिले पनि हामी दमार एरियामै छौँ होइन, खोला पारी मात्रै बतासा हो। ल तलबाट हिँड्थ्यौँ हामी, अहिले भने सर पुल, ए पुल बनाएछ आनन्दै।
मध्यबिन्दु 11 र मध्यबिन्दु 14 जोड्ने पुल।
ल हुन्छ त सर बतासा जाने
भरे पनि कुर्दैछ।
खतरा छ है, खतरा छ। रोकेर ए साहु नमस्कार, धेरै पछि भेट, आराम हुनुहुन्छ नि? ल हाम्रोमा पुरानो साहुजी हुनुहुन्छ। यतापट्टि घर त खोलाइ लगेछ होइन?
तँलाई घरमाथि चाहिँ एउटा होटो भए चाहिँ
ए साहुजी आराम हुनुहुन्छ? हामी यो अब उता काउली डाँडा जाने भनेको पाल्पाको राम्रै होला नि बाटो त। अनि त्यहाँबाट उताबाट हुँदै त्यो के भन्छ झ्यालमा झर्नलाई ए त्यही गर्छन्।
झ्यालमा
अनि यताको तपाईँको ठुलो होटल थियो यहाँ खोलामा, अहिले त खोला बगिरहेछ है। ठुलो होटल थियो उहाँको, बगाएको छ, धेरै क्षति पुर्याएको छ। त्यतिखेर त ठुलो पुल बनाएको थिएन। आधीभन्दा बढी लगेछ तपाईँ घरै है। ए ल ल ल ल बस्नु होला है त, हामी लाग्छौँ।
ओ लामा
तैँले फेरि हिँड्ने हालिस् क्या यहाँको
पाइप चलाउँदै
जाउँ जाउँ, आँखामा के पऱ्यो। अब यो पहाड चल्दै जानुपर्छ हामी। हिँड हिँड हिँड। ए सोधिसक्यो अब होइन।
सुकुटी सेलाएर हेर्नुहुन्छ नि हुँदैन त।
अब सिधै पाल्पा जाने बाटोतिर हुन्छ।
कि बाटो मस्त बनाएको यहाँ
ए बाटो बन्नेवाला छ भने ल।
त्योभन्दा अगाडि हजुर म त्योभन्दा आउँदा त कस्तो खालको पुल थियो,
अहिले सर राम्रो बाटो भएको रहेछ है।
कतिसम्म घर रहेछ
ए बनाएको रहेछ अहिले त बाटो मजाले।
उहाँ त कतिसम्म रहेछ भन्ने कुरो हो। हाम्रो लामा दाजु त्यो बाटोको धुलोको कारणले आँखामा अनुहारमा केही धुलो पसेको हुँदा मुख धुँदै हुनुहुन्छ। हामी अहिले यस अरुण खोलाको तिरैतिर छेउछेउमा हामी हिँडिरहेका छौँ। हाम्रो यात्रा जारी नै छ।
राईकोट एरिया आउनु है, राईकोट बाबा यो बाबा हरण हरण। पहाडी भेगमा पुरै बादल लागेको छ।
वर्षाको बेला आज यो बाटो लसमान हुन्थ्यो।
ए राईकोट आयो, राईकोट। ओ यहाँ दोकान छ क्या, रोकेर सोध्ने हो र यो मास्टर जानु ल। ए राईकोट एरिया हो, यहाँ पुरा जग्गामा काम भइरहेछ पुरा।
त्यो काम हुँदैछ
अब दोकान आयो भने हामी रोकेर सोध्ने है, केही नास्ता सास्ता लानु पऱ्यो भने लानु पऱ्यो होइन त।
बाटो खोजिरहेछौँ हामी।
ओ त्यो पछाडिको ठाउँमा जाम भयो, बाटो जाम भयो। ल ल ल ल ल ल ल ल ल। ए अब यहाँबाट उता गयो भने
ढिलो भइरहेको
नवलपुर। ल जाउँ, त्यहाँ तल्लोपट्टि पऱ्यो।
यो बाटो त फेरि छ त दाइ यार, यस्तो पो बाटो भयो।
अन्त हामी पूर्व पश्चिम राजमार्ग त्यो हाइवे भन्दा पनि राम्रो लागिरहेको छैन।
पहाड
उता हिँड्दा त पुरा धुलै धुलो खाइन्थ्यो, यहाँ त आनन्द हेर्नु ल। सर हिँडेका छौँ।
पहाडै होइन,
ला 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 ला। ठ्याक्कै यहाँ रोकौँ है, रोकौँ हो मेरो। यहाँ चाहिँ एउटा दह आइपुग्यो है रायकोट कलेसी। यो बर्खामा यहाँ बाटो जाम हुने रहेछ।
यहाँ कुरेर बाटो बनाएर दह भएको।
ल हेर्नु यात्रा
तर काम किन यस्तो बर्खा मासमै हुन्छ यार?
ल भइरहेछ राम्रो। यतिखेर त नि हुन्छ नि काम त धमाधम भइरहेछ।
हिउँदमा हुने नि, बर्खा मासमा होइन नि खास काम हुन्छ। 2-3 महिना पक्का हुन पाउन, बर्खामा खाइदिइहाल्छ।
ल बलियो छ बलियो छ। ठ्याक्क हामी खोलामा आइपुग्ने बेला भयो फेरि। यहाँ पुरै
खोलामा आइपुग्ने बेला र खोलामा आयो
कन्स्ट्रक्सनको छ नि।
होइन, आयो कता भन्ने कुरो हो यार।
हामी गलत बाटोमा त आएन होला, सोधौँला जाउँ पहिला। हामी यो भेगमा होला जाने।
खोला कट्ने हो कि
पहिला पहिला चाहिँ झोलुङ्गे पुल थियो रहेछ, ठुलो पुल बनेपछि ल हेर्नु ओ पुल मुनिसम्म हामी त तर गइन्छ है अब आरामले। ए डुबिहाल्नु खुट्टा त, तैँले त बर्बाद गरिरहेछ नि केटा।
होइन,
पखाइ ल गाइज खुट्टा डुबिसक्यो होइन। यहाँ कति पल्ट बाह्र मुनाले कस्तो ठुलो सङ्घर्षपछि हामी दुइटै खुट्टाको जुत्ता भिजाएर है।
दुइटा खुट्टा होइन, एउटा खुट्टाको।
ल गाइज ल हेर्नुहोस् जुत्ता यस्तो छ। जुत्ता जति अब बाइकमा झुन्डाइयो भिजेपछि जुत्ता त हामीले बाइकमा झुन्ड्याएका छौँ। लास्टमा बाइक चाहिँ हो नि जुत्ता नहुने भयो भने पनि घाटै पर्छ होइन। अब हामी हो गाउँलेहरू बसिराख्नु पर्छ आराम गरेर होइन। पछि
हामी पिरुफर हामी के त त्यो के अरे
हामी वारी आइयो हो। पारीबाट कस्तो देखिन्छ, यताबाट त्यस्तो रहेछ।
बिरुफर कार्यक्रममा कि जाप के अरे जाप डाँडा कार्यक्रममा हामीले चरेङ्गाबाट आएको भन्यौँ।
जाप डाँडा त खोल्सामा हो।
चरेङ्गा त अरू
ओ उता हो के हो त अहिले।
अनि पहाडको बिहा जन्ती आउनुपर्छ कि आमा हिँड हिँड यस्तो त हिँड।
अब हाम्रो चढाइ सुरु भएछ नि त। पिकनिक स्पोट काउली डाँडा भनेको देखाउँदैछ। यताको मान्छेले त्यो डाँडालाई अर्कै नाम दिएको होला, हामीले काउली डाँडा भनेर नबुझेको हो कि।
काउली डाँडा हो कि काली डाँडा हो?
ऊ लामे दमार भनेको पारिको देखेको गाउँ होला सायद होइन।
काउली
ए ए यता यो हामी त यो खोला पनि अरू खोलै हो होइन,
अरूलाई हामी कटेको त अघि
यो खोला।
अघि हामी कटेको त अरू
अब हामी कता जाने भन्ने कुरा यहाँ दुईवटा बाटो आयो होइन। एउटा बाटो यता माथि छ, गाउँ छैन।
गाउँ पनि छैन
एउटा बाटो यता छ। ओ पर गाईगोरु चराएको देखियो। हामी जाने बिच मेरो विचारमा उता गाईगोरु चराएको छ, यो बाटो जाऊँ गएर सोधौँ होइन। होइन रहेछ भने फर्किउँला फेरि होइन।
ओके।
अब म त पाल्पा जिल्लामा आइसक्यौँ कि जस्तो लागेको छ, बुझ्नुपर्छ है।
बोर्ड त लेख्छ पालमा आएको भएको।
त्यही त बोर्ड पनि कहीँ देखिएको छैन। यहाँ बाल हुनुहुन्छ एकजना बालाई देखियो होइन, हामी त सोध्छौँ।
ओ
ए बा नमस्कार है, नमस्कार।
नमस्कार
यो हामी अहिले नवलपुर जिल्लामा हो कि पाल्पा जिल्ला हो? यो पाल्पा जिल्ला आइपुग्यो नि त। अनि
यो खोला काटेपछि त्यो खोला तारेर आउनुभयो भने उता त्यहाँदेखि यता पाल्पा हो।
ए अनि एउटा बाटो त्यहाँबाट उता गएको रहेछ, त्यो चाहिँ कता जाने बाटो हो?
यता गाउँमा
गाउँमा जाने हो? ए मुख्य बाटो चाहिँ यही हो।
यही हो मुख्य।
पोखरा जानेहरू पनि यो बाटो जान्छ?
पोखरा जाने रामपुर जानु पऱ्यो पहिला, त्यसपछि बल्ल पोखरा जानु।
ए यो काउली डाँडामा हिँडेको हामी चाहिँ खास।
कौली डाँडा ओ त्यो डाँडादेखि जानुपर्छ।
यो बाटो यही हो?
बाटो यही हो, अलिक माथि गएपछि छुट्टिन्छ होइन। यो लामे दमार भन्छ के अरे, त्यसमाथि फाटेको बाटो छ, यताको बाटो जानु।
लामी त यो दाहिनेपट्टि जाने।
हजुर हजुर,
छैन हातको
ए बाटो त राम्रै होला नि।
राम्रो छ त गाडी यहीँको हो म त।
अनि हजुर चाहिँ यहीँको हुनुहुन्छ? ए अहिले के गाई गोरु चलाउँदै बस्नु भएको छ?
हजुर हजुर हजुर, हवस् हवस् हवस्।
ए लौ त है त, भेट्यो। हजुरको नाम?
कण्ठबहादुर सोटे।
कण्ठबहादुर सोती मगर। ए ल बस्नु होला है त। यस नवलपुर जिल्ला र पाल्पा जिल्लाको बिचमा अहिले मेरो जुत्ता डुबाइदियो।
ए हो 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 हो।
त्यहाँबाट हामी पाल्पा लागेछौँ। लामी दमारमा छौँ हामी, बोकाले हान्ला। जाम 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 बिस्तारै जाम जाम जाम। ए
ए
हामी दाहिने नै जाने हो भनेको छ है। अहिले गाइस हामी लामी दमार कस्तो मजा ठाउँ, सम्म ठाउँ रहेछ होइन। यस्तो पहाड छिचोलेर आएको हामी। ल
कति राम्रो छ यहाँ।
अहिले हामी यस्तो छिचोलेर आउँदाखेरि ए लामी दमार पाल्पामा आइपुग्यौँ।
हामी नवलपुर छोडेर पाल्पा जिल्लामा आइसकेको छैन।
पाल्पा जिल्लाको लामी दमारमा आइपुग्यौँ हामी।
त्यो त मिर्ची गाउँपालिका होला के पनि। यो पहाडको वडा अध्यक्ष के अरे गाउँपालिका अध्यक्ष मेयर भोटमा जाँदा बहुत दुःख भयो होला यार।
ल केही दुःख छैन। ल हामी यो के अरे लामी दमार होइन, बाटो ठाउँ ठाउँमा हिलो छ।
हामी त
दमार भनेको सम्म ठाउँ हो, सम्म ठाउँलाई दमार भनिन्छ।
कसले भनेको? कसले भनेको?
ल जतिसुकै पहाडमा पनि दमार भने सम्म ठाउँ त हो नि। पोखरी छ भने यसो वरिपरि डाँडाले घेरेको ठाउँ हो। त्यो त सिम्पल कुरा हो नि सर, त्यो हामीलाई थाहा छ पो। ओहो नमस्कार हजुर, राम्रो हुनुहुन्छ।
माटो भन्दा ढुङ्गा धेरै रहेछ यार।
पुरै अफरोड छ हजुर, के गर्ने, क्यामेरा त हल्लिहाल्छ। ओह धनियाँ हरियै छ। ए
सूर्यमुखी
यता सूर्यमुखी फुल फुलेको छ।
खिच्नु पर्छ नि सूर्यमुखी हेर्दै सुन्दर सुन्दर ऊ खिच्ने होइन,
त्यो रोक्ने कुरो छैन, अब सट्टै हिँडाको हिँडै गर्छ। अनि म एक्लै उत्रेर खिचेर फेरि कुदेर आएर चढ्न भ्याउँछु।
हिँड्न हिँड्न खिच्ने भनेको नि।
दोकानमा छन् केही लानु पऱ्यो भने हो यहाँ ल दोकानमा बुझौँ। ल यहाँ रोकम।
हामी त
ए आइया हो बिगाऱ्यो। यसरी समय के बनाउँदै हुनुहुन्छ हौ हजुर? यस्तो बस्ने कुरा बिरेन्चीहरू? ए हजुर घर यहीँ हो? यहाँ मिस्त्री आउनु भएको? ए
ए मेरो मास्क लगत लगाएर
अब हामी यहाँबाट यता लाग्छौँ। ल बाइकमा ठोकेर
यसो जुत्ता भिज्ने बेला मलाई
झन् झन् माथि आयो, झन् झन् खराब खराब बाटो देखिन्छ। अब हामी कस्तो बाटोमा पुग्ने हो थाहा छैन साथीहरू। ल खै पल्ट्यो रे पल्ट्यो, उठाम उठाम ल उठाम। अय्यो ब्रेक हाने गाह्रो छ नि हजुर पाहाडको बाटो। ल स्टार्ट बन्द गर्दा त थाहा भइहाल्छ। हवस् ल बल्ल सिधा पारौँ अब। आकाश मात्र देखाउने हुन्न। हामी कहाँ जाने हो सोध्नेहरू?
प्याल।
मित्याल काउली डाँडा हो नि त। मित्याल काउली डाँडा जाने बाटो यही हो?
मित्याल जाने यही हो। आरुङ खोला भन्दाखेरि मैले
होइन आरू मित्याल काउली डाँडा
काउली डाँडा यता पूर्व जानुपर्छ।
पुग्छ?
निस्किन त मित्यालै हो, तर पूर्वपट्टि लाग्नुपर्छ।
त्यहाँबाट बाटो छुटेको आउँछ नि यता लाग्ने?
तर बाटो कोही यता छ, तर यता निस्क्यो भने बाटो त्यतिको एक सिँगै छ। यता माथि गएर सोध्नु न अझै मित्याल भन्दाखेरि अब गाउँतिर
हामी यो भाग चाहिँ लाग्ने नि त। ए ल कहाँबाट छुटेको छ बाटो? जङ्गलबाट?
घुम्न जाने हो कि सोधेर।
घुम्न जाने त्यो काउली डाँडा हुँदै अनि उता सारू डाँडा हुँदै फेरि जान्छ। ल बस्नु होला है।
यो पारिपट्टिको देखेको डाँडो नवलपुरको डाँडा हो। त्यही बाटोबाट हामी यतापट्टि पाल्पा हामी आइपुगेका छौँ।
अहिलेको राइडर यो हो।
र अहिले पनि हामी पाल्पादेखि अहिलेको हाम्रो राइडर चेन्ज भएको छ। अहिले क्यामेरामा सुशील र बाइक ड्राइभिङमा हाम्रो ड्राइभर साहब हुनुहुन्छ बाइकको लामा दाजु। तपाईँ होला
यहाँ भलिबल खेल्ने ठाउँ जाने त्यही त हो नि। घर चाहिँ केही देखिँदैन। ए बाटो डराइ क्या हामी है त।
भेटिन्छ बारे।
ओ हामी त्यहीबाट आएको होइन?
हो, यही बाटो।
ल ओ राउन्ड लानु पक्रो छ, त्यहाँबाट त हामीलाई नजिकै लाग्थ्यो नि त। बहिनी काउले डाँडा जाने कताबाट हो? त्यो खादर भनेको यतै हो? कति टाढो छ अब? टाढै छ। अनि यस्तो डाँडाको टुप्पामा कहाँबाट आएको? सिधा बाटोबाट आएको? ए ल,
त्यसै पराली छ। कोइला कोइला छ कि
कोइला खानी आयो, कोइला खानी।
अन्त
ए गाइस, हामी कोइला खानी आइपुग्यो। तलबाट देखाउँ, त्यहाँबाट देखाउँ, हामी त्यहाँबाट आएको भनेर बोल।
सुन्दर बुटो हो यो।
यहाँ फोन आयो। हेलो, कुमार भनौँ, म यता पाल्पातिर हो। कति टाढो छ फेरि हेरौँ ल। ए हजुर नमस्कार।
नमस्कार।
यो खादर कति टाढो अब?
खडेर जाने लाग्छ होला 15 मिनट जति।
अनि त्यहाँबाट छुट्ने हो उता काउले डाँडा जाने बाटो? त्यही भनेको थियो तल सोद्धाखेरि नजिकै होला भनेर आयो, टाढै रहेछ नि। यो कुन ठाउँ हो त्यो?
यो त यता त होइन कि काउले डाँडा जाने त खाँदैन त यता पो।
ए यहाँ बाटो छ, छुट्ने ठाउँ छ?
अनि फेरि अब त्यहाँ घुम्सी गाउँ देख्छ, त्यहाँ सही सही जानु न।
बाटो हरेक ठाउँमा दुईवटा दुईवटा छ। ए ल सोध्नु होला है त। ए फादर गाउँ, फादर कि खादर हो?
फादर होइन कि?
खादर हो। ए खादर गाउँमा आयो हामी, खादर। ल हेर्नुहोस्
तिन बाटो, दो बाटो पनि होइन, तिन बाटो। एक पहिलो बाटो यता देब्रे साइडमा, दोस्रो बाटो यो बिचको र तेस्रो बाटो यता बाइकको सिधै अगाडिपट्टि। हामी यो तिन दिशाको बाटोमा तेस्रो।
ल सर, अब हामी खादरबाट आयौँ, हामी खादरबाट सिधा खादरबाट आयो होइन।
हजुर हजुर हजुर
अनि झिरुबास हुँदै ढुङ्गाना बेसी यो तलपट्टि बाटो छ होइन।
हजुर
अनि काउले वन जाने बाटो सिधै परेछ।
हजुर
अनि दुन डाँडा हुँदै हुसेकोट भनेको यहाँदेखि यतापट्टि छ। भनेपछि हामी चाहिँ काउले वनतिर जाने हो। ल सिधै जानुपर्छ।
हजुर जाम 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 घुम्नलाई अझै पनि यहाँ निर्माण कार्य
ल जाउँ, ल जाउँ। नवलपुर डढेलो लागेको बेलामा परेछ हौ अहिले।
र हामी यता देख्न सक्छौँ हाम्रो ह्यान्डसम दाजु लामा दाई, खगेन्द्र तामाङ लामा दाई।
हजुर,
हामी यहाँसम्म आइपुग्दा निकै नै अप्ठ्यारो बाटो र बाटोमा केही सहज यात्रा पार गर्दै यहाँसम्म आउँदा सुरु ल।
पाल्पाको निस्ती गाउँपालिकामा पर्ने यो काउले वन। अलिकति मौसम चाहिँ यतिखेर ठ्याक्कै यो डढेलो लागेको बेलामा परेको भएर अलिक उजाड देखिएको छ, तर अरू बेला धेरै रमाइलो ठाउँ छ। बाटोको विषयमा तपाईँलाई हामी देखाइहेरौँ। यो बाटो यही नै हो। यो उत्तरपट्टिबाट आए पनि, हाम्रो दक्षिणबाट आयो भने हामी यता पेलेगा हुँदै आउन सकिँदछ, आरमखोतिर पनि आउन सकिन्छ। विस्तृत रूपमा यसको अझै पनि पछि हामी देखाउने प्रयास गर्नेछौँ, हेर्दै जानु होला। अर्को खेमा फेरि आएर तपाईँलाई देखाउनेछौँ। तपाईँहरूलाई पनि आउनु जारी रहेछ, आउँदैछ, तयार हुँदैछ। रमाइलो ठाउँ छ, आउन नभुल्नु होला ठाउँमा। काउली निर्माण कार्य जारी रहेछ वीरबहादुर पाठक मगर। अनि के छ यहाँ आउनलाई कुनै व्यक्ति घुम्न आउँदाखेरि टिकट लाग्ने कति, अनि पिकनिक खान आयो भने के कस्तो व्यवस्था छ भनिदिनु न। मान्छे हामीले घन्टी बजाएको, त्यो बाइकको हर्न बजाएको, एकजना कोही पनि थिएन त्यहाँ, गेट मात्रै खुल्ला।
ए
अनि दुई तिनचोटि बजायौँ, बन्द हो कि के हो भनेर। अनि हजुर
यस्तो छ।
अब पाइदल हिँडेर आउनेको 20 रुपियाँ एकजनाको, अनि बाइक लिएर आउँदा 50 रुपियाँ, अनि जिप आउँदाखेरि जिप आउँदा 500, हजुर, ट्र्याक्टर आउँदाखेरिमा 800,
एकजनाको। हजुर, 50 रुपियाँ। जिपको 500, 800।
त्यो भरभरहरू आउँदाखेरिमा के है पुरा त्यो ट्र्याक्टरभरि मान्छे आए पनि त्यो 800ले चित्त
ए हो, त्यो भन्नु खोजेको। एउटा बाइक आयो भने
दुईजना आओस् तिनजना आओस् 50 रुपियाँ।
50 रुपियाँ बाइक हो नि त।
हजुर, पाइदल आउनेको मात्रै हो।
ए हस् त। अहिले हामी चाहिँ आयौँ, अब हर्न बजाउँदा कोही थिएन नि त, कसैलाई पनि पैसा दिएको छैनौँ।
हजुर हजुर,
त्यहाँ जाँदाखेरि रसिद रहेछ भने हामी पैसा तपाईँलाई 50 रुपियाँतिर जान्छौँ।
होइन रसिद, हजुर
त्यो रसिद तपाईँहरूसँग यहाँ छ भने हामी यहीँ दिन्छौँ।
रसिद त्यो घरमै जानुपर्छ। 400 दिएछ पुरै दौडा लगाएको कारणले गर्दाखेरिमा त्यति होइन।
अरू बेला हामीले परबाट हेरेको थियौँ, हरियाली देखिन्थ्यो।
जेठमा आउनुहोस् त कस्तो राम्रो हुन्छ।
ठिक छ, ल।
जेठभरिमा यो मुढा पलाउँछ।
हुन्छ। ल दर्शकबिनहरू, तपाईँहरूले देखिरहनु भएको छ अहिले यहाँ काउली डाँडाको टुप्पासम्म नै यहाँ धेरै अलि निर्माण पनि भइरहेछ। तपाईँहरू यहाँ आउनुभयो भने अलिकति हामी आउँदाखेरि मौसमले साथ जस तुवालो लागेको देखेको छ तल्लोपट्टि, अनि यहाँ यो ठ्याक्क कुच्चोको डढेलो लाउने बेला भएको भएर अलिक कालो देखेको छ। नत्र पनि तपाईँले यहाँबाट हेर्नुहोस् है, यो तल नारायणी बगेको यो नारायण घाटतिरदेखि बरगारतिर सरर बग्दै गएको तल पुरै देखिन्छ। यो दक्षिणी भेगमा अनि हुप्सेकोटको यो हाम्रो मौला थर भन्छ, सादा भन्ज्याङ बिरु खरक, त्यो सर्लक्कै त्यो देखिन्छ। लगत्तै यो उत्तरपट्टि तपाईँले हेर्नुभयो भने अहिले त बादल ढाकेर बादलले छेकिएको छ, नत्र पनि पुरै हिमाल देखिने रहेछ है त। ल तपाईँहरू पनि आउन नभुल्नुहोला पाल्पा जिल्लाको काउली वनमा। हस् त, धन्यवाद।